नमस्ते। यो भिडियो हाम्रा कथित जेनजीको नाममा जो सडकमा आए विभिन्न मुद्दाहरू उठाएर ती भाइ बहिनीहरूका नाममा जो निर्दोष छन्, जो अहिले पनि पवित्र भावनाका छन्, युवाहरूको देशमा भविष्य रहेन, त्यो भविष्यको ग्यारेन्टी हुनुपर्छ भनी जसले आवाज उठायो, तर जो दिग्भ्रमित छन्, उनको राजनीतिक अनुभवको कमी, अध्ययनको कमी, देशका पहिलेदेखि घट्दै आएका घटनाहरूलाई हेर्ने दृष्टिकोणको कमी, सबै कारणले उनीहरू दिग्भ्रमित छन् र भावना पवित्र हुँदाहुँदै, मन पवित्र हुँदाहुँदै देश बन्नुपर्छ भन्ने देशभक्तिपूर्ण सोच राख्दा राख्दै उनीहरू जुन अपराधी तत्त्वले देश यस्तो बनाएको छ र युवाहरू यस्तो बनाएको छ, उनकै मुद्दामा उनीहरू घुमिरहेका छन्। बस यसलाई अलिकति चिरफार गर्ने कोसिस हो मेरो यो भिडियो। जस्तो यहाँ मान्छेलाई घुमाउन धेरै खालका यहाँहरू खेल भए, म त्यो अलिकति मैले पहिले विवरण सुनाउँ यहाँहरूलाई। जस्तो तपाईँहरूले सुन्नुहुन्छ लामो समयदेखि समाजवाद, कम्युनिस्ट, प्रजातन्त्र, यिनी मागी खाने भाँडा हुन्। काङ्ग्रेस पनि समाजवादी, माओवादी पनि समाजवादी, एमाले पनि समाजवादी, हुँदा हुँदा अरू सबै समाजवादी। टोपी, समाजवादी भने एउटा टोपी जस्तो भइसक्यो, जसले टाउकोमा छिराए पनि हुने, त्यो ठगी खाने भाँडो हो। अब कम्युनिस्ट भनेको त्यस्तै भाँडोमा परिणत भयो विशुद्धै। अहिले त संसारभरि कम्युनिस्ट भनेको लुटी खाने, ठगी खाने भाँडो। अब प्रजातन्त्र देखिराख्नु भएको छ, यही हो प्रजातन्त्र। किन त्यो शब्द प्रयोग गर्ने र दुनियाँलाई लुट्ने, मार्ने, हत्या हिंसा गर्ने, अरू कसैको निम्ति काम गर्ने, त्यस्तै शब्द बनेको छ जेनजी। किन शब्द चयन पनि उनले गरेका हुन्, त्यो उमेरको वर्गीकरण पनि उनले गरेका छन् पश्चिमाहरूले। तर वर्गीकरण जे गर्छन् उनको काम त्यस्तो हुँदैन। उनको काम वर्गीकरण गरेर मान्छेलाई बेकुफ बनाउने हो, विभाजित गर्ने, छुट्याउने, तर काम त्यो होइन। जस्तो जेनजीको उमेर वर्गीकरण एउटा छ, तर फुत्त अब सत्तामा गयो अर्को जेनजी, सत्तै कन्ट्रोल गर्ने हिसाबले त्यो उमेर समूहभन्दा धेरै बाहिर गइसकेको जेनजी गयो, त्यो धन्दा हुन्छ, विदेशीहरूको धन्दा त्यो हुन्छ। अब यो कस्तो भन्छ भने, यो कस्तो खेल हो भन्छ भने, उनले कब्जा गरेको जो सत्ताको जो जरो छ, जो सार तत्त्व छ, त्यसलाई खलबलिन नदिने। अब काम गर्ने दौरानमा त्यो पर्दा पछाडिको शक्तिको अगाडि जुन अवरोध आउँछन्, जुन बाधाहरू आउँछन्, त्यसलाई छिचोल्नुको निम्ति रूपमा परिवर्तन भएको नाटक गर्ने, मान्छेलाई खेलाउने एउटा तरिका हो होइन। जस्तो प्राण अथवा चाहिँ आत्मा चाहिँ जीवित रहोस्, दलाल व्यवस्थाको, अपराधी व्यवस्थाको, अपराधी लोकतन्त्रको त्यसको मूल आत्मा सार तत्त्व चाहिँ यथावत रहोस्, किन त्यहाँ साम्राज्यवाद छ, त्यहाँ चाहिँ नेपाल छैन, त्यहाँ नेपाली छैन। र अर्को फेरि के हुन्छ भने त्यसैले बक्सिस दिएको हो यो, त्यसैले यिनीलाई उपहार स्वरूप दिएको, उनको काम गर्दै बापत, नेपालको अर्थतन्त्र सके बापत, नेपालका देशभक्तहरूको कत्ल्याम गरे बापत, नेपालका सभ्यता संस्कृति समाज भाँडे बापत र नेपालको राज्य प्रणालीलाई ग्याङ ग्याङमा परिणत गरे बापत साम्राज्यवादले दिएको बक्सिस हो, लौ यही खाऊ, गरी खाऊ यसैमा। तर सारमा उनीहरू जाँदैन। म एउटा तपाईँहरूलाई उदाहरण दिउँ। एउटा थेगो हामी सुन्छौँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र, यिनको भनाइ सुन्छौँ, प्रजातन्त्रको विकल्प प्रजातन्त्र अरू हुन सक्दैन। तर त्यो प्रजातन्त्र के हो त्यो यिनी भन्दैनन्। प्रजातन्त्र भनेको यिनी के भन्छन्, त्यो भनेको दलीयता हो भन्छन्। प्रजातन्त्र भनेको मान्छेको, आम मान्छेको जीवन पद्धति हो, मान्छेको खुसी र सुखी जीवन हो, यिनी त्यो भन्दैनन्। प्रजातन्त्र भनेको दलीयता हो, त्यसकारणले दलीयताको विकल्प दलीयता, दलको विकल्प दल। त्यही भएर लामो समयसम्म नेपालीहरू कहाँ घुमाइए भन्छ भने यो दल कि त्यो दल, कसलाई रोज्ने? कहिले काङ्ग्रेस, त्यसले केही खराब काम गर्यो एमाले, अनि त्यसपछि चाहिँ माओवादी, अनि त्यसपछि मधेसवादी, राप्रपा, यो खेलमा उनले घुमाउँदै ल्याएका छन्। एउटा यो दल कि त्यो दल, यिनका विवादले कहाँ घुमाउँछन्। अर्को पुरानो पुस्ता कि नयाँ पुस्ता, लुट्नमा सबै एक ठाउँमा माहिर। जस्तो तपाईँ काङ्ग्रेसभित्रका पुस्ता विवाद सोध्नुहोस्, दोस्रो पुस्ता भनिनेहरू उनको चरित्र हेर्नुहोस्, उनीबाट देश बन्छ, तर साम्राज्यवादले बहस त्यहाँ गराइरहेछ। पहिलो पुस्ता बदनाम भएपछि उसले आफ्नो अर्को कित्ता, उसले त 3-4वटा लेयर बनाएको हुन्छ, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता, विद्यार्थी, सबैतिर एउटा पत्र बनाएको हुन्छ, परत बनाएको हुन्छ। अनि एउटा परत चाहिँ चाम्रियो, सुक्यो, काम गर्न सकेन, टाक्सियो भने अर्को पत्र निकाल्छ र बहस कहाँ गराउँछ? पुस्ता। ताकि नेपालीहरूले नेपालमा जे भइरहेको छ व्यवस्थाभित्र त्यसको जरोसम्म पुग्न नसकुन् र वास्तविकता बुझ्न नसकुन्। यो पुरानो पुस्ता कि नयाँ पुस्ता, अर्को बहस सुन्नुहोस्। नेपालमा लामो समय चलेको संविधान सभा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यिनी चिज नभएर नेपाल यस्तो भएको हो, बहसै त्यही हो। तपाईँको झनै झनै माओवादी युद्धकालदेखि नै विदेशीले चलाएको बहस के हो भन्छ भने संविधान सभाबाट संविधान बनेन, समस्या देशको त्यो हो। त्यस कारणले पटक पटक यस्ता युद्धहरू हुन्छन्, द्वन्द्वहरू हुन्छन्, गराउँछ विदेशीले। उनीहरू के भन्छन्, संविधान सभाबाट संविधान नबन्या कारणले द्वन्द्व भइरहेछ। अनि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो हामीले देख्यौँ। यिनी विदेशीले जो मान्छे बहकाए, नेपाली बहकियो, तपाईँ हामी बहक्यौँ, देश कहाँ पुग्यो आज? आज आँखाले हेरिरहेछौँ। यही सङ्घीयता संविधान सभाबाट बनेको संविधान आज चाहिँ उनले चाहिँ पुरानो गलेको लङ्गौटी च्याते चाहिँ च्यातेर चाहिँ फ्याँकिदिएको छ। कसले संविधान न दलले त्यो संविधान मानेको थियो, न चाहिँ तपाईँको सुशीलालाई प्रधानमन्त्री बनाउँदा त्यो एनजिओ आइएनजिओले त्यो संविधान माने। किन त्यो संविधान सभाबाट संविधान बन्ने कुरा चाहिँ नेपालको समस्या थिएन। त्यसकारण संविधानको लङ्गौटी च्यातियो। अब गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता सबैको नतिजा हो आजको नेपाल। सुरक्षा मुद्दामा कहाँ हुन्छौँ। अब यसपछि अहिले आएको छ प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख। अब संसदबाट प्रधानमन्त्री छान्ने प्रक्रियाले देश यस्तो भयो रे, विदेशीको बहस। प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख अहिले मुद्दा यो हो। यसमा युवाहरूलाई बराल्न खोजेका छन्। बस हामीले ध्यान दिनु कुरा यति हो। अब यहाँ के कुरो उठ्दैन त भन्छ भने बहस यिनीहरू के गर्दैनन्, गर्ने कुरा पनि भएन। जस्तो दृष्टिकोणको समस्या, समस्या त दिमागको हो, यहाँ पुस्ताको त होइन। त्यो प्रत्यक्ष चुनिन्छ कि अप्रत्यक्ष त्यो कुरो त होइन। व्यवस्था त्यही छ, दिमाग त्यही छ, विदेशीहरूको पकड त्यही छ, मूल्य मान्यता त्यही छन्, राज्यको नव औपनिवेशिकता, राज्यको जो गुलामी हो किर्ते सुगौली पछि सन्धिपछि त्यो त्यही छ। अनि यो सारा परिवेशभित्र यसैमाथि टेकेर प्रत्यक्ष रूपमा निर्वाचित मान्छेले चाहिँ देश बनाउँछ, कसरी बेकुफ बनाइरहेका छन् यिनीहरू। अहिले आइरहेको मुद्दा किन अब चाहिँ यो युवा पुस्ता प्रयोग गर्नु पर्यो। अरू मुद्दाहरू यिनका अब मुख बन्द भए। मैले भने नि जुन चिजहरूलाई नेपालको काया पलट गर्ने भनेर यिनले यो वितण्डा मचाए, तिनको सबै चाहिँ चरित्र देखियो, अनुहार देखियो, तिनको भूमिका पनि देखियो। नेपाल यहाँ आयो, अब भजाइ खाने बाटो के त होइन? एउटा जेनजी ब्यानर अनि मुद्दा के प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुख। व्यवस्था उही छ, सिद्धान्त र मूल्य मान्यता उनै छन्, परिवेश उही छ। त्यो परिवेश भनेको राज्य प्रणाली पुरै गुलाम छ र मान्छे यिनै हुन्। सुशीलाका वरिपरि खडा गरिएका बुख्याचा र दलआमका बुख्याचा मान्छे हेर्नुहोस् अनुहार, अनुहार यिनै हुन्। माने परिवेश यही छ। सत्तामा पकड उही शक्ति केन्द्रको छ। हिजो दलहरू पनि चलाउने पनि तिनै विदेशी, आज सुशीलालाई हाँक्ने पनि तिनै विदेशी, अब चुनाव गराउने पनि यिनै, हिजो गराउने पनि तिनै, अब गराउँछौँ भन्नेहरू पनि तिनै। अब यो भित्र प्रत्यक्ष रूपमा निर्वाचितको मतलब के, युवाहरूले बुझ्नुपर्ने कारण। हेर्नुहोस् यो कस्तो हुन्छ भन्छ भने, यो मेकानिजम र संरचना कस्तो चिज हो भन्छ भने हामीले लहरमा चाहिँ कुरा गरे जस्तो हुँदैन। जस्तो तपाईँले इँट पार्दाखेरि साँचो बनाइन्छ, इँटको आकार दिने साँचो बनाइन्छ। तपाईँ साँचोलाई जुन आकारमा बनाउनु भएको छ इँट त्यस्तै निस्किने हो, होइन? जो चौखुटो आकार हुन्छ त्यसभित्र माटो हालेर तपाईँ चाहिँ अन्डाकार इँट निकाल्न सक्नुहुन्न अथवा गोलाकार डल्लो निकाल्न सक्नुहुन्न, त्यो चाहिँ आयताकारै निस्किन्छ। संरचना त्यो हो। किन राज्य संरचना उनले बनाएका छन्। त्यो संरचना भने के हुन्छ भने राज्य संरचना त्यहाँभित्र हरेक मन्त्रालयका मेकानिजम हुन्छन्। सरकारी तहबाट कुरा गर्दाखेरि मेसिनरी हुन्छ, सबै मेकानिजमलाई एक ठाउँमा जोडेर हाँक्ने मेसिनरी हुन्छ। अब मेसिनरीभन्दा मुनि एउटा सिस्टम रन गरेको हुन्छ, सिस्टम हुन्छ हैन, संरचना हुन्छ। त्यसका मुनि त्यसलाई हाँक्ने एउटा चाहिँ विचार हुन्छ, उनका आफ्ना नीति सिद्धान्तहरू हुन्छन् हैन। त्यो सिस्टमलाई कहाँ लैजाने, कतातिर लैजाने, र त्यो विचारका पछाडि त्योभन्दा तल उसको फिलोसोफी हुन्छ, दृष्टिकोण हुन्छ, माने कुनै चिजलाई कसरी हेर्ने दृष्टिकोण हुन्छ। यो सारा चिजबाट त्यसको उत्कर्ष अथवा त्यसको सबभन्दा माथिल्लो रूप भनेको सरकार हो। र यो भारी भरकम जो संरचना छ भित्र, त्यसको मामुली अङ्ग हो, मामुली अङ्ग। जस्तो एउटा उदाहरण, तपाईँ एउटा उदाहरण हेर्नुहोस्, सिस्टम, मेकानिजम र मेसिनरी त्यो संरचना कस्तो हुन्छ भन्ने कुरोको हामीले आँखाले हेरौँ। जस्तो केपी ओली के बकबक गर्दैछन्, यो कसरी भयो, यो आगो कसले लगायो, नेपालको पुलिससँग हुँदै नभएका हतियार कसले प्रयोग गर्यो, केपी ओली। यसले के बताइरहेछ, राज्यका मेकानिजम र मेसिनरी अरू कसैले चलाउँछ, ओलीले होइन। ओली त मैले भने नि बक्सिस तन्त्र हो, त्यहाँभित्र ल लुटिखा भनेर विदेशीले आलो पालो मान्छे पठाइन्छ, यिनको काम नेपाल लुट्ने, अपराध गर्ने, यिनको त्योभन्दा बढी काम केही पनि हुँदैन भन्ने कुराको ओलीको अभिव्यक्तिले देखाइरहेछ। पहिलो हामीले बुझ्ने कुरा। दोस्रो हामी कहाँ देख्छौँ हुन्छ भने सिंहदरबार चल्यो, तपाईँ 3 दिनसम्म चल्यो, अचम्मको घटना। दरबार हत्याकाण्ड भयो, दरबारभित्र सेनाको त्यत्रो गण छ, सिंहदरबारभित्र सेनाको गण छ, सर्वको सुरक्षा उनीहरूले गरिरहेछन्, यत्रो पुलिस छ, तर 2 दिन 3 दिनसम्म राष्ट्रिय सम्पदाहरू चल्छन्। सुरक्षा संयन्त्रले किन आगो निगाउने पहलै गर्न सकेन भनेपछि यिनको संयन्त्र यिनीबाट चल्दैन। यसमा नेपाली प्रश्न होस्, त्यो संरचना, त्यो मेकानिजम अरू कसैले चलाउँछ, जसले चलाउँछ उसले जाम गरिदिन्छ। जस्तो यहाँ बालेनको धेरै चर्चा भएको छ, आगो लगाउन, तोडफोड गर्न उनले कति उचाले कति बोले त्यो सबैलाई थाहा छ। तर अचम्मको कुरा, अचम्मै भन्छु मैले, यसरी सिंहदरबार जल्दा उनको दमकल लगाएन, दमकल लगाएन। किन यिनी बुख्याचा हुन्, यिनी सबै, यिनी उही खेतबारीमा कपडाका पुतली बनाएर चाहिँ तपाईँको चराहरू भगाउने हुन्छ नि, बुख्याचा, यिनी बुख्याचा हुन्, यिनको हातमा केही पनि हुँदैन। जस्तो अहिले मैले चाहिँ अब यो तपाईँहरू सबै सुन्नु भएको छ, मन्त्रीको निम्ति, स्वीकृतिको निम्ति इन्डियन दूतावास जाऊ भन्ने जवाब दिइरहेछन् र इन्डियन र अमेरिकन दूतावासले ओके नगरेका कुनै पनि मान्छे यहाँ मन्त्री हुन सम्भव छैन। किन मन्त्रीमण्डल यिनले चलाउने होइन, यिनीभन्दा बलियो रहेको मेकानिजम, मेसिनरी र राज्यको संरचना, जुन संरचना म विदेशी शक्ति र त्यसको ताकत बलियोसँग उभिएको छ, त्यसले चलाउने। त्यसकारणले यिनीहरू के हुन् भन्छ भने, जस्तो यिनी हिजोका पार्टी आजका सुशीलाहरू, एउटा गीतामा छ एउटा कृष्णको एउटा भनाइ, हामी त्यो ध्यान दिउँ एक्ज्याक्टली, त्यो धेरै राम्रो उदाहरण हो। जस्तो महाभारत युद्धमा अर्जुन लड्न नमानेपछि किन चारैतिर हेरे सबै आबद्ध छन्, घर परिवारका मान्छे छन्, नातेदार छन्, माउली खल, फुपू खल, होइन, इष्टमित्र यताउति। अनि अर्जुनले भन्छन् यिनी सबैलाई मारेर मैले के राज्य गर्ने त, अब भयभरका त सबै मर्ने भए लडाइँमा, अनि राज्य कसको निम्ति, म त यस्तो युद्ध गर्दिनँ भने उनले। अनि अर्जुनलाई युद्धको निम्ति कन्भिन्स गर्न कृष्णले धेरै कुरा गरे, धेरै ज्ञान दिए, सम्झाए। त्यसमध्ये एउटा पाटो के छ भन्छ भने उनले यथार्थ देखाए, मुख आँ गरे, ल हेर अर्जुन, हुने काम त भइसकेको छ, यो तिमीले नगरेर हुने होइन, भइसकेको छ, यो गर्ने त अर्को छ, ल मेरो मुख हेर, तिमी जुन मान्छेहरू जीवित देख्छौ यहाँ मैदानमा र जसलाई मैले मार्दैन भन्छौ तिनी कहाँ छन् हेर, आँ गरे। अनि अर्जुनले त्यो हेरेपछि सबै त्यहाँ त मरिसकेका देखे, कृष्णको मुखभित्र सबै मरेको देखे। अनि कृष्णले पनि देख्यौ हुने कुरा भइसकेको छ पछाडिबाट, अन्त्यबाट, तिमीले नगरी के हुन्छ, त्यस कारणले गर, यो दोष तिमीमाथि लाग्दैन। अनि अर्जुन युद्ध गर्न तयार भए भन्ने चाहिँ तपाईँको विवरण छ त्यहाँ। यस्तै हो, यिनी दल र सुशीलाहरू भनेका यस्तै हुन्। अब हामीले यहाँ के भन्छ भने मैले भने नि कुनै पनि शब्दमा जाँदा हामी शब्दार्थमा जानु हुँदैन। जस्तो शब्दार्थ सबै राम्रो हुन्छ, जस्तो सङ्घीयता सङ्घ असाध्यै राम्रो, शब्दार्थ असाध्यै राम्रो, र हामी निहितार्थमा गयौँ भने बल्ल कुनै पनि शब्दको अर्थ बुझ्छौँ। शब्दार्थ र निहितार्थ, त्यो शब्दले बाहिर देखिने शब्द, शब्द भनेको त अक्षरहरूको तपाईँको जोड हो र त्यसले एउटा एउटा कुनै अर्थलाई चाहिँ परिभाषित गर्छ शब्दमा। तर त्यसको जो चाहिँ मिनिङ भन्छ नि, वास्तविक जो हो त्यो निहितार्थमा। अब निहितार्थ भनेको के हो त भन्छ भने कुनै पनि शब्द विकास हुँदा, घटना वा शब्द भनौँ, बाहिर आउँदा पहिलो कुरा त्यस बेलाको परिवेश कस्तो छ, ध्यान दिनुहोस् है। त्यस बेलाको परिवेश कस्तो छ, जस्तो प्रत्यक्ष कार्यकारी आएको छ नि, नेपालको परिवेश कस्तो छ, परिवेश कस्तो छ, एनजिओले सत्ता कब्जा गरे र अब एनजिओहरूले चुनाव गराउने। सुन्नुहोस्, एउटा परिवेश। दोस्रो, सत्तामा पकड कसको छ यो मैले भन्नु परेन, एनजिओहरूको पकड छ। खुङ्खार, मलाई लाग्छ सबभन्दा डरलाग्दा मान्छेहरू अहिले सुशीलाको मन्त्रीमण्डलमा छन्। नेपालकै डरलाग्दा मान्छेहरू, एनजिओका मान्छेहरू अहिले सुशीलाको सरकारमा छन्। अनि सत्तामा पकड त्यसैको छ, चुनाव गराउने यसैले। अनि सन्दर्भ के? सन्दर्भ के? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने जो मुद्दा उठाउनु खोजिएको सन्दर्भ के? सन्दर्भ बुझ्नुपर्छ हैन। परिप्रेक्ष्य सन्दर्भ के भन्छ भने संसदीय मोडेल बदनाम भएको अवस्था, पार्टीहरूप्रति छिछिर दूर दूर घृणा बढेको अवस्था, यो बेला अब पार्टीको मान्छे हराउन सकिन्छ भन्ने त पछाडिको शक्तिले बुझेको छ पार्टीहरू। त्यस कारणले उसले आफ्नो नयाँ चाहिँ तपाईँको क्यान्डिडेट उतार्नु खोजिरहेछ, त्यो सन्दर्भमा आइरहेछ अहिले। संसदबाट प्रधानमन्त्री चुन्ने यो मोडेलको विफलता, यसप्रति मान्छेहरूको आक्रोश र धेरैलाई के लाग्या पनि होला भन्छ भने यिनी दलै दल, सामान्य बुझाइ, निर्दोषहरूको बुझाइ, दलै दल होइन, कहिल्यै मिल्दैनन्, झगडा गर्छन्, उसलाई खानुपर्ने, उसलाई खानुपर्ने, उसलाई यतिवटा मन्त्री चाहिनुपर्ने, यो लफडाभन्दा एउटै व्यक्तिले शासन गर्नु राम्रो, राम्रो माने शब्दार्थमा राम्रो, त्यसमा मेरो विमति छैन, तर निहितार्थमा जाउँ। मैले भने सारा चिज यही छ। त मैले भन्छु दलका जो व्यक्तिहरू हामी गाली गरिरहेका छौँ त्योभन्दा खतरनाक व्यक्ति हुन् सुशीलाका मन्त्रीमण्डलमा रहेका व्यक्तिहरू, तुलनात्मक रूपमा खतरनाक व्यक्तिहरू यिनीहरू। र अब यस्तो व्यक्ति चाहेको छ साम्राज्यवादले जहाँ एउटै व्यक्तिले सबै काम फत्ते गरिदिन सकोस्, किन उसले अनुभव गर्यो। म तपाईँहरूलाई उदाहरण दिन्छु, हेर्नुहोस्, यो त्यसै आएको छैन यो मुद्दा। उनले कोसिस गरे यो संसदीय मोडेलबाटै उनले काम गर्नुको निम्ति स्थापित गर्दै हो, यसमा साम्राज्यवादको विमति होइन। माने किन भन्छ भने 62 सालमा 12 बुँदे समझदारी गर्दा र 63 सालमा यो भाडाको गिरोह सत्तामा आउँदा त एक लौटी पकडमा थिए यिनीहरू। हाम्रो काम हुन्छ भन्नेमा थियो विदेशी, हाम्रो काम हुन्छ भन्नेमा थियो। तर अन्तर्राष्ट्रिय भूराजनीति जति चर्किँदै गयो, द्वन्द्व बढ्दै गयो, त्यसको छाया संसारका सबै भूभागमा पर्दै गयो, नेपालमा पनि पर्यो। अनि नेपालभित्रको बाह्य शक्ति सन्तुलन, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन चाहिँ मा ठुलो हेरफेर आउन थाल्यो। जस्तो अनमिन आएर वितण्डा मचाउन थालेपछि त्यसको प्रतिक्रिया तीव्र हुन थाल्यो। त्यो शक्ति सन्तुलनले संसदीय मोडेलबाट अगाडि बढ्ने बाटोमा अवरोध खडा गरिदियो। अनि त्यहाँ अरूले पनि हात हाले होइन, जस्तो अब त्यहाँ दल भन्ने यिनी चाहिँ शिखण्डीहरूभित्र विभिन्न शक्ति राष्ट्रले हात हाले। अब तिनी दलहरूलाई सर्लक्कै एक मना एकता भन्छ नि, एक मना एकताबाट अगाडि बढाउन सम्भव अब चाहिँ भएन। त्यसपछि खेल के भयो यहाँ भन्छ भने तै पनि कोसिस रह्यो संसदीय मोडेलबाटै। कोसिस के रह्यो भन्छ भने पार्टी फोड्ने र जोड्ने, जस्तो ओली र प्रचण्डको एकता त देख्यौँ नि, अब काम भएन, एकता गराइदिए झन्डै 2/3 बहुमत पुग्यो, सबै काम हुन सक्थ्यो, तर त्यो हुन सकेन। त्यहाँभित्र पनि विभिन्न शक्ति केन्द्रहरू खेले अनि त्यसपछि फोडिदियो, जब हुन्न भने किन राख्ने, फोडिदियो। काङ्ग्रेसभित्र देख्नुहुन्छ तपाईँहरू होइन, आर्जु र देउपालाई ठाउँ छोडिदियो है, ठाउँ छोडिदियो है, यो नयाँ पुस्ता भनेर अर्कोतिर जोकर हामीले चाहिँ तयार पारिसकेका छौँ, ठाउँ छोडिदियो है। उनले नमान्दा के भयो, दण्डित भए उनीहरू। मैले अरू केही कारण देख्दिनँ।
त्यो सिआइएले भनेका मान्छेहरूको निम्ति ठाउँ नछोडिदिनुको नतिजा हो त्यो। देख्यौ, भोलि यस्तै गर्यो भने यस्तै हुन्छ। अमेरिकनहरूले भुटानी काण्ड आफै भुटानी किनेर आफै काण्ड बाहिर ल्याएर त्यो ठाउँ खाली गराउनु खोज्या हो। तर शेरबहादुर दम्पतिले के गर्यो, इन्डियनको शरणमा गयो, आर्जुलाई पठाइदेऊ बाले, राखी राजनीति सुरु गरे यिनीहरूले, अटेर गरेर जिन्दगीभरि अमेरिकाको खाएर अनि चाहिँ ठाउँ नछोडेपछि उसले बाँकी राख्छ। जस्तो अरूमाथि भौतिक आक्रमण भएन, शेरबहादुरको लोग्ने सुवासीमाथि किन, त्यही अटेरीपनको चाहिँ तपाईँको दण्ड हो। अब त्यसपछि अरू पार्टीभित्र मधेसवादी कति फुटे कति गरे सबै विदेशी खेलिरहेछ। अनि त्यसपछि अर्को यो दलहरूलाई जोड्ने र तोड्ने प्रक्रियासँगै अर्को एउटा विकल्प पनि उनीहरू खेले, निकासको निम्ति भन्दैछु है। कहाँ खेले? विकल्प, नयाँ विकल्प। ए हामी विकल्प, बाबुरामका विकल्प खुले, रविन्द्र मिश्रका विकल्प खुले, नेपालका के अरे चाहिँ विवेकशील नेपाली भन्ने विकल्प खुले, घन्टीका विकल्प खुले, केहीले पनि काम गरेन, कुनैले पनि काम गरेन। अनि हुँदा हुँदा विश्वको भूराजनीति यस्तो अप्ठ्यारो हुँदै गयो नि, अब त पश्चिमाहरू कतिखेर चाहिँ इतिश्री हुने हो भन्ने स्थिति आयो। विश्वको भूराजनीति ग्लोबल साउथ भनेर सारा दुनियाँ पश्चिमको विरुद्धमा खडा भएपछि यिनीहरू आत्तिए। आत्तिसकेपछि अब यसको जबरजस्ती निकास खोज्नुपर्छ, जबरजस्ती। त्यसको नतिजा हो 23 गते पछिको यो घटना र मुद्दा उठ्यो प्रत्यक्ष रूपमा कार्यकारी निर्वाचित कार्यकारी प्रमुख माने एउटा सिङ्गल व्यक्ति, जस्तो इन्डियाले लेन्डुप दोर्जे प्रयोग गर्यो र अमेरिकाले जेलेन्स्की प्रयोग गर्यो, त्यो मोडेलमा यिनले सरकार बनाउन खोजिरहेका छन्। बस कुरो त्यति हो। मैले भने अब हाम्रा युवा भाइ बहिनीहरूलाई मैले भन्छु, यो समग्र परिवेशमा यो एनजिओको सरकारले एकछिन, अब त्यो चुनाव त हुने चुनाव होइन त्यो, एकछिन मान्नुहोस् यो त मान्छेलाई ध्रुवीकृत गर्ने मुद्दा मात्रै हो, चुनाव हुँदैन। तर मान्छेलाई ठिक ठाउँमा जान नदिन, बुझ्न नदिन, काहीँ न काहीँ फटाएर चाहिँ तपाईँको चिरा चिरा पार्नु पर्यो। त्यसको निम्ति यिनले मुद्दा उठाइरहेका छन् चिरा पार्न। चिरा पार्न भोलि लडाइँको एउटा बीजारोपण गरिदिने, जस्तो यस्तो अन्त पनि गरिरहेका छन्, उनकै किताबमा पनि गरिरहेका छन्। जस्तो सुशीलालाई प्रधानमन्त्री नबनाएपछि देख्लास पख्लास मैले उडाइदिन्छु भन्ने मान्छेहरू जो हामी नेपाल भन्छौँ नि, उनीहरू सुशीलाको सरकार बन्ने बित्तिकै, सुशीला प्रधानमन्त्री हुने बित्तिकै मन्त्रीमण्डल पनि बनेको छैन, राजीनामा दिऊ भन्न थाले। त्यो गराइएको छ। किन भोलि सुशीलाकै राजीनामा माग्न लगाएर वितण्डा मचाउनु पो पर्ने हो कि? मुद्दा त बीजारोपण त गर्नु पर्यो, कसैलाई त राख्नु पर्यो होइन। सुशीलाकै विरुद्धमा हाहाहु गराएर फेरि अर्को रक्तपात गर्नुपर्ने हो कि, अथवा प्रत्यक्षको माग लगाएर फेरि चाहिँ रगत लिनुपर्ने हो कि नेपालीहरूको, अथवा दलहरूलाई उकासेर अलिकति एनजिओसँग भिडाएर लैजानुपर्ने हो कि? भोलि त के हुन्छ के हुन्छ। त्यस कारणले उनीहरू दर्जनौँ विकल्पमा खेल्छन् र त्यो विकल्प अझै तयार पार्छन्। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिउँ, यो हामीले सिक्ने हो, युवा युवतीहरूले नेपालको इतिहास बुझ्ने हो। जस्तो नेपालको संविधान जो 72 सालमा बन्यो, त्यो बनाउने ड्राफ्ट गर्ने समितिको अध्यक्ष बाबुराम भट्टराई, उनकै समितिले ड्राफ्ट गरेको संविधान जारी भयो, घोषणा भयो। उनको समितिले, ध्यान दिनुहोस्, बाबुराम सभापति रहेको समितिले ड्राफ्ट गरे भन्छ, ड्राफ्ट त अन्त्यबाट आउँछ, यहाँ लेखे यिनले, अनि कागजमा त यिनले लेख्नु पर्यो, ड्राफ्ट त बाहिरबाट आएको छ। अनि चाहिँ तपाईँको संविधान जारी हुने बित्तिकै बाबुराम त के भन्छ, ल म यो संविधान मान्दिनँ, मैले माओवादी छोडेँ। त्यो किन गराइयो? कि बाबुरामको कुनै असहमति भएर हो? होइन। त्यो भोलि मैले यो संविधान मान्दैन भनेर एउटा बीज रोप्नु थियो लडाउनुको निम्ति। किन त्यो संविधानले काम गर्दैन, त्यो त विदेशीले बुझ्छ नि त, उसले दिएको संविधान नेपालमा काम गर्दैन, त्यहाँ नेपालको आफ्नो सार्वभौम सत्ता, नेपालीको चाहिँ तपाईँको अस्तित्व केहीलाई चाहिँ सम्बोधन गरिएको छैन, त्यसले काम गर्दैन, एक दिन त्यो फेल हुन्छ, यसलाई च्यात्नुपर्छ, जलाउनुपर्छ भनेर मान्छे सडकमा आउँछ, त्यो त ऊ बुझ्छ नि। अनि त्यो दिन अगाडि बढाउने मुद्दा के, त्यो बाहिर निकाल्यो मान्छे, त्यसलाई अहिले उठाइहाल, ताकि हामीले यो बेलादेखि उठाएका हौँ भन्नु पर्यो भोलि। बाबुरामले उही बेला उठाएको मुद्दा हो। एउटा चाहिँ संविधान यो पुरो छैन मान्दिनँ, दोस्रो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र प्रचण्डको पनि मुद्दा पहिलेदेखिको मुद्दा हो। र यस्तै खेल यिनले खेले। मान्छे लडाउने तरिका के हुन्छ भन्छ भने, जस्तो कोशी प्रदेशको नामाकरण गर्दा यत्रो विवाद छ, बहस छ देशैभरि। त्यो प्रचण्डको गिरोहले कोशी प्रदेशको नाममा भोट हाल्यो। भोट हालेर निस्केपछि के भन्छ, हाम्रो त मन थिएन, गल्ती गरेछौँ, हाम्रो चाहिँ कुरो त अडान त किराँत प्रदेश हो। गर्छ एउटा अनि चाहिँ अडान देखाउँछ अर्को, किन लडाउने तरिका। यो साम्राज्यवादको एउटा रणनीति हुन्छ। त्यो रणनीति अन्तर्गत प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रमुखको मुद्दा आएको छ। यो भोलि चाहिँ अरूलाई प्रयोग गर्ने रणनीतिबाट आएको छ। गराउने उनीहरूले जस्तो पब्लिसिटी गरेका छन् उनका मान्छे, जस्तो तपाईँहरू सुन्नुहुन्छ नि, सेलिब्रिटी बनाउँछन् उनीहरू, विज्ञापनबाजी गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर, देश विदेशबाट क्याम्पेन चलाउन लगाएर धुन्धकारीहरूलाई, होइन, कस्ता कस्ता मान्छे छन् पर्दाभित्र। जस्तो बारबरा फाउन्डेसनको चेहरा हेर्दा, त्यसको जो समिति छ त्यो समिति हेर्दा चाहिँ छर्लङ्ग हुन्छ कस्ता मान्छे प्रयोग गरेका छन्, जुन कुरा नेपालीले कल्पनै गर्न सक्दैन। अब त्यस कारणले हामीले निहितार्थ हेर्ने हो। निहितार्थ हेर्नु यो खेल के हो भन्छ भने, जस्तो अहिले पनि विदेशीहरूको अगाडि जस्तो यो दलहरूलाई छिन्नभिन्न बनाएर जो एनजिओको सरकार ल्याए, यसबाट गाँठो फुकेन भने यो त गाँठो फुकाउने कोसिस मात्रै हो, केही पनि होइन। दलहरू कुनै चाहिँ खराब भएर हटाइएका छैनन् है, अहिले सबैले ध्यान दिनुहोला। दलहरूबाट जो गत्यावरोधलाई चिर्न सकिएन अथवा जुन मिसनमा अगाडि बढ्न उनीहरू चाहन्छन् विदेशी, त्यो मिसनमा जान नसकिने भएपछि ल बाटो अर्को तरिकाले खोल्ने, त्यसको निम्ति एनजिओ सरकार ल्याइयो। अब यो पनि हुन्छ कि हुन्न, विश्वको भुरानीले त ग्यारेन्टी त गर्दैन, नभए के गर्ने? अब सुशीला विरुद्ध पनि त प्रोपेगेन्डा निम्ति प्रत्यक्ष रूपमा कार्यकारी निर्वाचित। यो खेल भएको छ यहाँ, यो खेल यहाँ भइरहेको छ। माने साम्राज्यवादका अगाडि जो गत्यावरोध आउँछ, अगाडि बढ्ने दिशामा गत्यावरोध आउँछ, त्यसलाई चिर्नको निम्ति उनले यस्ता एजेन्डाहरू फ्याँक्छन् र मान्छेलाई टुक्रा टुक्रा पारेर चाहिँ किताबन्दी गर्छन् ताकि मान्छे जुट्न नसकोस्। नेपालको वास्तविक सङ्कट र यसको समाधानको विषयमा नेपालको मान्छे जुट्न नसकोस्, बहकाउने खेल हो यो। अब यहाँ हामीले हेर्ने के हुन्छ भने, सुन्दा मिठो लाग्छ, तर 23 गते जेन्जीकै नाममा आउने केही भाइ बहिनीहरूले भनिरहेका छन् हाम्रो माग सुशीलाको सरकार भन्ने थिँदै थिएन, यथार्थ हो। उनीहरूको नभए के हुन्छ त? यही हो। अब प्रत्यक्षको कुरा गर्दा हामीले सोच्नुपर्ने यही हो, घटना त देखिरहेछौँ नि। सुशीलाको सरकार बनाउने युवाहरूको मागै थिएन, त्यो माग लिएर 23 गते सडकमा आएको होइन। तर सबभन्दा पहिले बन्यो त सुशीलाको सरकार, यिनको माग त सम्बोधन भएन। यिनले भ्रष्टाचारीलाई दण्डित गर्ने भनेका थिए, युवाहरूलाई रोजगारीको कुरा गरेका थिए, तिनी माग त सम्बोधन त भएनन्, होइन। जुन माग उनको थिएन त्यो माग सम्बोधन भयो सुशीलाको सरकार। यसले के देखाउँछ? युवाहरूले सोच्नुपर्ने कुरा के हुन्छ भने, यही व्यवस्थाभित्र प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्ने हो भने त्यो एउटै व्यक्तिले एउटै हस्ताक्षरबाट नेपाल सक्दिन्छ, चाहेको त्यही हो। त्यस कारणले त्यो चुनाव हो, त्यो मुद्दा ठिक हो, तर त्यो गर्ने कहिले हो त? तपाईँ हामी जस्ता देशभक्तहरूको हातमा सत्ता रहेको बेला, परिवेश देशको पक्षमा रहेको बेला, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हाम्रो पक्षमा रहेको बेला, किन भन्छ भने कुनै पनि चिजको महत्त्व, घटना वा विषयको महत्त्व त्यसको सापेक्षतामा निर्भर हुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। एउटै चिजलाई सधैँभरि एउटै अर्थमा लिन सकिँदैन, उही चिजको अर्थ फरक हुन्छ, परिवेश अनुसार उही चिजको अर्थ फरक हुन्छ। जस्तो म एउटा बालकथा सुनाउँछु यहाँहरूलाई, त्यसपछि म यो सक्छु। एउटा चिनिया बालकथा छ, हात्ती र खरायोको, दुईटा सारी मिल्ने साथी। अनि एक दिन हात्तीले भन्यो, ए खरायो जाउँ जङ्गलतिर घुम्न। उनीहरू गए, सारी मिल्ने, सारी मिल्ने सँगै बस्ने। अनि एउटा खोला आयो। अब को अघि जाने भन्ने त्यहाँ छलफल भयो। खरायोले तँ जा भन्छ, हात्तीले तँ जा भन्छ। हात्तीले कर गरेपछि खरायो अगाडि बढ्यो, अलि पर गएको थियो, खरायो त डुब्न थाल्यो। अनि त्यसपछि फरक्क फर्केर आएपछि खरायोलाई शङ्का लाग्यो, ए यसले त मलाई जङ्गल घुम्न आऊ भने मलाई त डुबाएर मार्नु पो खोज्या रहेछ, यो त साथी भने त यो त दुष्ट शत्रु पो रहेछ। उसका मनमा पऱ्यो, उसले भन्यो, ए तैँले मलाई मार्नको निम्ति यत्रो षड्यन्त्र गरिस्, घुम्न जाउँ भनेर यहाँ आउने, अनि मलाई खोलामा जा भन्ने, तैँले पहिले त तर भन्ने। अनि हात्ती अचम्म पऱ्यो, कस्तो कुरा गर्छ, तँलाई मार्छु मैले भन्यो। त्यसो भए तैँ जान त भन्यो खरायोले। हात्ती गयो।
अब हात्ती अगाडि पछि छ्याप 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 त्यो पैतलाले पानी छ्याप छ्याप पार्दै पारी गयो, आयो, खै त म मरेँ, डुबेँ। खरायो दङ्ग पऱ्यो, म डुब्न लाथेँ, हात्तीको त पुरै पैतला पनि भिज्दैन, के भएको यो? हात्तीले सम्झायो, हेर खोलाको गहिराई तेरो र मेरो उचाइबाट नापिने कुरा हो, यसको निश्चित गहराई हुँदैन। तेरो उचाइबाट खोलाको गहिराई एउटा देखिन्छ, मेरो उचाइबाट खोलाको गहिराई अर्को देखिन्छ। यो हो सापेक्षता, यसलाई सापेक्षता भनिन्छ। त्यसकारणले प्रत्यक्ष कार्यकारी निर्वाचित अहिले गर्दा त्यसले एउटा रिजल्ट निकाल्छ। जस्तो खरायो अगाडि बढेको भए डुब्थ्यो, हामी डुब्छौँ। यही चिज हाम्रो अनुकूलतामा गर्दा त्यसले देशलाई चाहिँ राम्रो दिशातिर लैजान्छ। सापेक्षता बुझ्नु पर्यो भाइ बहिनीहरूले। सापेक्षता कुनै पनि चिजको त्यसको महत्त्व सापेक्ष हुन्छ। त्यो सापेक्ष परिवेश हेरिकन मात्रै हामीले कुनै निर्णय गर्नुपर्छ। हामी निरपेक्ष रूपमा अथवा शब्दार्थमा बरालिएर, शब्दमा के के अक्षर छन् र तिनले के भन्छ त्यसमा बरालिएर गयौँ भने हामी पर्दाभित्रका खेलहरू बुझ्न सक्दैनौँ। हामी निहितार्थमै हामी जानुपर्छ। अब यो कुरा सुन्दा मिठो, तर नेपाल निर्णायक रूपमा समाप्त पार्ने मिसनसँग जोडिएको मुद्दा हो प्रत्यक्ष निर्वाचित कार्यकारी। यसमा कसैको पनि भ्रम नरहोस्। जस्तो यस्तो चिज उनले पहिले गरिरहन्थे, यो त एउटै व्यक्तिबाट नेपाल कसरी सक्नेमा भन्ने अहिले आइपुगे। उनले यस्ता हमलाहरू धेरै गरेका छन्, म विवरण दिएर सक्छु। अब यो जस्तो समाजमाथि उनले हमला गरे, साम्प्रदायिकता फैलाए, होइन, जात जातिका कुराहरू गरे, त्यसको निम्ति संस्थाहरू बनाए, पर्खाल लगाए, यो जाति र त्यो जाति, यो समुदाय त्यो पर्खाल लगाए, इतिहासमाथि हमला गरे। कसरी हमला गरे? नेपालको इतिहास मारेर अहिलेको नेपाललाई यसको इतिहासबाट कटाएर बिल्कुल नयाँ यो विदेशीहरूले बनाएको अहिलेको भर्खरको नेपाल हो भन्ने साबित गर्न यिनले नेपाल पुनर्एकीकरणका विरुद्धमा अभियान चलाए। पृथ्वीनारायण शाहलाई खलनायक साबित गर्न खोजे। किन त्यो नेपालको इतिहास सक्ने मिसनसँग जोडिएको कुरा थियो। त्यो कसैका कमी कमजोरीलाई लिएर मात्रै त्यो उठाइएको थिएन, नेपालको इतिहासै अन्त्य गरिदिने। त्यही भएर यिनको मुखमा सुनिन्छ नयाँ नेपाल। अब नयाँ नेपाल बनाउने त्यो विदेशीको नेपाल, यिनी भाडाका अपराधीहरूबाट बनाउन लगाइने नेपाल हो। त्यो नयाँ नेपालको झन्डा बदल्ने माग राख्यो माओवादीले 63 पछि, होइन। त्यसपछि त्यति मात्रै राखेन, झन्डा बदल्ने देशको नामै बदल्ने माग पनि राख्यो। यहाँसम्मको विदेशी शक्ति यहाँसम्म गएको छ। त्यसपछि सम्पर्क सूत्र, तपाईँ हामी बिचमा कम्युनिकेसन हुने सबै सूत्रहरू तोड्ने चाहिँ कोसिस गरे। हामी जो भाषा बोल्छौँ यसलाई खस भाषा हो, यो बोल्नुहुन्न भने अर्को बोलौँला, अर्को भयो भने अर्को बोलौँला। एउटै भाषा सधैँभरि सम्पर्क सूत्र त हुँदैन। अब कुनै जमानामा संस्कृत थियो रे भन्छन्, त्योभन्दा अगाडि अर्को केही हुँदो हो, भोलि अर्को केही बन्ला, सूत्र त एउटा त हुन्छ। अब त्यो कुनै मान्छेको रहरको कुरा त होइन, त्यो स्थापित हुन त एउटा परिवेशले, जगले, यथार्थले स्थापित गर्ने कुरा हो। तर उनको त्यो भाषालाई, हामी बोल्ने भाषालाई खस भाषाको आरोप लगाएर यिनले त्यसलाई मान्नुहुन्न भन्नुको कारण के थियो भन्छ भने, सबै समुदाय जस्तो आफ्ना भाषा छन् नि, यहाँ त सबैका आफ्ना भाषा छन्, उनका बिचको सम्पर्क चाहिँ तोडिदिने। अब यो भाषा बोल्ने हुन्न भनेपछि अब मेची महाकाली तराईदेखि हिमालसम्म कम्युनिकेसन केबाट हुन्छ त? अब तोडिदिने, त्यसपछि टुटेका समुदायलाई आफ्नो मिसनमा अगाडि बढाउने। उनले भाषामाथि हमला गरे, सभ्यता संस्कृतिमाथि हमला गरे, यी देखिराख्नु भएको छ तपाईँहरू, होइन, धर्मको नाममा। जनसङ्ख्यामाथि हमला गरे, जस्तो जन्मको आधारको नागरिकता ऐन ल्याएर 50 लाख 60 लाख विदेशीलाई नागरिकता दिएका छन्। भोलि कहाली लाग्दो तस्बिर देखिनेवाला छ। मैले यो प्रत्यक्ष निर्वाचितको कुरा गर्दा एउटा अर्को कुरा जोडिदिन्छु। यहाँ विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्ने कुरा गरिरहेका छन्। सुन्दा राम्रो, मतदान गर्नुपर्छ, यो धेरै पहिले गर्नुपर्ने हो। तर यो निर्णयका पछाडि यिनको दिमागले त्यहाँ मात्रै काम गरेको छैन। यो नेपालीले बुझोस्, प्रवासी नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ भन्ने कुरा मात्रै त्यहाँ छैन। त्यहाँ त के छ, त्योभन्दा ठुलो कुरा के जोडिएको छ? जो 60 लाख 63 सालपछि जो 60 लाख नागरिकता लिए तिनले पनि मतदान गर्छन्। किन? तिनीमध्ये लगभग 90% मान्छेहरू जुन देशका हुन् त्यही छन्, त्यही छन्। 63 सालपछि नागरिकता कसरी वितरण गरेको छ एकपटक इतिहास पढ्नुहोस्।
मैले भाइ बहिनीहरूलाई भन्छु, इन्डियाका सीमावर्ती सहरहरूमा, नेपालसँग सिमाना जोडिएका इन्डियाका सहरहरूमा यहाँ नेपाल के नागरिकता मिल्ता है भनेर साइनबोर्ड, रातो तुलमा साइनबोर्ड लेखेर 500-500 रुपियाँमा नेपाली नागरिकता छापसहित बाँडिएको छ त्यो बेला। र दलले आफ्नो कोटामा मान्छे कतिजना मान्छे कुन दलले सिफारिस गर्ने, उनको सिफारिसको आधारमा नागरिकता बाँडेको छ, नेपालले बाँडेको छैन। र मैले एउटा तपाईँहरूलाई रिपोर्ट, सायद यो हिन्दुस्तान टाइम्सको रिपोर्ट जस्तो अहिले मैले बिर्सेँ, मैले धेरै भिडियोमा भनेको छु। उसले चाहिँ केही वर्ष अगाडि यो कपिलवस्तुदेखि दक्षिणतिर इन्डियामा एउटा जिल्ला छ महाराजगञ्ज, त्यो जिल्लाका मान्छेहरूको बिचमा एउटा सर्वेक्षण गरेको थियो र रिपोर्ट के निकाल्यो भन्छ भने त्यही इन्डियामै थायी रूपमा बस्ने तर नेपाली नागरिकता पनि लिएका 23,000 एउटा जिल्लामा, महाराजगञ्ज जिल्लामा 23,000 23,500 इन्डियनहरूसँग दोहोरो नागरिकता छ, नेपाली नागरिकता पनि छ। उनीहरू यहीँ बस्छन्, नेपाल बस्दैन। उनीहरू नागरिकता लिए गए, उनलाई चाहिएको बेला मतदान गर्न आउँछन् बस। अनि त्यसपछि जन्मको आधारको नागरिकता बनेपछि इन्डियाले 63 सालबाट के गरिरहेछ आजका दिनसम्म, बिहार, उत्तर प्रदेश अथवा अन्यत्र इन्डियाबाट जो पेट बोकेका आइमाई बच्चा पाउने बेला हुन्छ, बच्चा पाउन नेपाल आउँछन्, इन्डियाले यहाँ पठाउँछ। अहिले पनि चलिरहेछ त्यो अस्पताल क्लिनिकमा, किन जन्म दर्ता गराउन। नेपालमा पाएपछि त नेपालमा दर्ता भयो, अब 16 वर्षपछि त्यो नागरिकता हकदार हुन्छ। नागरिकता ऐन यस्तो बनाएको छ यिनीहरू। र प्रवासमा रहेका सबैले भोट गर्न पाउने भनेको यिनी सबैले पाउने भने हो, यदि ख्याल गर्नु होला। किन त्यस कारणले होला नेपाली छानिकन गरिदिएको भए एउटा कुरो हुन्थ्यो, हामीलाई समस्या छ। अब नगर्दा नेपालीले कसरी मतदान गर्ने, गर्दा यिनी सबैले नेपालीभन्दा ठुलो सङ्ख्या विदेशीले गर्ने भयो। देशलाई यहाँ फसाइरहेका छन् यिनीहरू। त्यस कारणले यिनी अपराधीहरूबाट समाधान कहीँ पनि छैन, यदि हामी राम्रोसँग बुझौँ। समस्या हल गर्ने दिशामा यिनी जाँदै जाँदैनन्। जस्तो नागरिकताहरू चाहिँ पुनर्वितरण सुरु गर्न सक्थे, यिनी मान्छे गतिलो भइदिए भए। यो जथाभावी भयो, बेदखली भयो, भएका नागरिकता सबै क्यान्सल, अब छानबिन गरेर नयाँ सिराबाट नागरिकता वितरण, त्यो त यिनी गर्दैन। यिनी पनि तिनै विदेशीका मान्छे हुन्, तिनले उठाएका मान्छेहरू हुन्। खुला सिमाना बन्द गर्दैनन्। अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीले थोपरेका सन्धि सम्झौता जसले हामीलाई कुनै क्षेत्रमा देशको अर्थतन्त्र अगाडि बढाउन लगानी नै गर्न दिएको छैन, सार्वजनिक क्षेत्रमा राज्यलाई खर्चै गर्न दिँदैन, होइन, तिनी सम्झौता तोड्ने कुरा यिनी गर्दैनन्। विदेशीका नेपाली फर्काउने कुरा यिनी गर्दैनन्। यहाँ भएका सबैलाई रोजगारी दिन्छौँ यिनी भन्दैनन्, केही पनि गर्दैन। यहाँ यिनले गर्ने किन हो? देखिराख्नु, लक्षण बुझ्नुहोस्, देखिराख्नु भएको छ। सहर बजारहरूमा वाइफाई फ्री, अहिले 10वटा सहर वाइफाई फ्री, कहाँ बराल्दैछन्? तपाईँ वाइफाई फ्री गरिकन तपाईँ के पाउनुहुन्छ? समस्या कहाँ हो तपाईँको? वाइफाई फ्री हो, युवाहरूको समस्या। अनि त्यसपछि म तलब लिन्न रे, न ठिक छ, त्यो राम्रै पाटो होला। उसले तलब नलिएर अनि चाहिँ देशको यो दुर्दशामा सुधार आउँछ? तलब लिन्न भन्नुभन्दा पहिले सबै सम्पत्ति रोका गरेर चाहिँ तपाईँको जफत गर्न सुरु गरोस्। तर त्यो अपराधी तत्त्वले त्यो पनि गर्दैन, त्यसलाई म्यान्डेट छैन। सम्पत्ति रोका, सम्पत्ति सबै भगाइरहेछन् यिनीहरू, जम्मै सारिरहेछन् विदेशमा, यिनले सार्न दिइरहेछन् भनौँ। ल पैसा सार्ने समय यही हो, हामी समय दिएका छौँ। माने अब यो चक्रव्यूहमा हामी किन फसिरहेका छौँ? हामीले खालि नेपाली निकालिदिए वैदेशिक रोजगारको नाममा, जनसङ्ख्या अतिक्रमण गरे नागरिकता ऐनबाट, विदेशीको बाहुल्यता बढाए, अर्थतन्त्र सिद्ध्याए, देशलाई भिखमङ्गा बनाए। र दलहरूको इतिहासमा हामीले जे देख्यौँ, सुन्नुहोस् है ध्यानपूर्वक, दलहरूको इतिहासमा हामीले जे देख्यौँ त्योभन्दा एउटा मुद्दामा फरक दिशामा सुशीलालको सरकार जाँदैन। प्रत्येक नेपाली यो बुझोस्। दलहरू जुन दिशामा गए है नीतिगत रूपमा, त्योभन्दा अर्को दिशामा सुशीला सरकार जाँदैन। जान्छ कहाँ? बेकुफ बनाउन, पार्टीहरूलाई गाली गर्ने अनि उनले उठाएका सेरोफेरोका मुद्दामा उठेर मान्छे बराल्ने, विभाजित गर्ने, बस उसले दिने हल्का फुल्का सुधार, वाइफाई फ्री, म मन्त्रालयकै कोठामा बस्छु, म चाहिँ क्वार्टर लिन्न, म गाडी लिन्न, म तलब खान्न। यो चिज होला, केही सानातिना सुधारका कामहरू गरे, त्यो नराम्रो भन्न खोजेको होइन।
तर यस्ता झिना मसिना कुरा गरेर उनले कता घुमाउन खोजिरहेका छन्, हामीले ध्यान दिने हो। त्यसकारण यो सबै परिस्थिति हेरिकन युवाहरू बहकिनु हुँदैन। हेर्नुहोस्, अहिले हामी चाहिँ या देश नरहने या देश यिनको अपराधी पन्जाबाट सधैँको मुक्त हुने हामी दोसाँधमा खडा छौँ। यही बेला हो, अब ध्यान दिनुपर्ने, बुझ्नुपर्ने समय यही हो। यसमा चुक्यौँ भने हामी सिद्धिन्छौँ। प्रत्यक्ष निर्वाचित अप्रत्यक्ष निर्वाचित हाम्रो मुद्दा होइन, त्यसले देशको सङ्कट सम्बोधन गर्दैन। मुद्दा अर्कै छन्, समस्या अर्कै छन्। हामी त्यहाँ जाउँ, त्यहाँ बहस गरौँ। हामी कहाँ गरौँ हुन्छ भने यस्ता त पहिले पनि भन्यो नि त, खिलराजको पनि त भन्यो त, त्यो त पार्टी सरकार होइन, गर्यो के? पहिलेका प्रधान न्यायाधीश थिए खिलराज रेग्मी, इन्डियाले उनलाई प्रधानमन्त्री बनाइदियो, संविधानले रोक्दा रोक्दै भयो के? खिलराजकोले गर्यो के? अनि नागरिक समाज यिनी जासुसहरूको एउटा जालो देख्नुहुन्छ नि होइन, उही 61-62मा चाहिँ विदेशी मिसनमा सडकमा तिघ्रा ठटाएर आए, अनि 63 पछि देश यस्तो हुँदाखेरि यिनी चाहिँ गुप्तवास बसे, धुलोभित्र बसे, काहीँ पनि छैन। त्यो विदेशीले एउटा चाहिँ वक्तव्य एक प्याराग्राफ दुई प्याराग्राफ लेखेर दियो भने त्यो वाचन गर्छन्, एउटा कागज छोड्छन्, बाहिर मिडियामा वाचन गर्छन्। माने अपराधीहरूको जालोको चाहिँ पुरै घेरामा फसेको छ देश, हल्लिन सक्दैनन्। जस्तै माकुरको जालामा किरो पस्यो भने यसरी बाँच्छ नि, ऊ चाहिँ उम्किने ठाउँ हुँदैन, त्यस्तै अवस्थामा पुर्याएका छन्। तर यसलाई तोड्नुपर्छ र विश्वको भू राजनीति त्यो अनुकूलता हामीले दिइरहेको छ, जसले नेपाल यस्तो गराइरहेको छ, दल र गैर दल दुवै पक्ष प्रयोग गरेर यो तत्त्व अन्तर्राष्ट्रिय स्तरमा कमजोर हुँदै गएको छ। यही बेला हिजोदेखिका सबै अनुभवहरूलाई एकचोटि हेरेर त्यसलाई एउटा श्रृङ्खलामा जोडेर त्यसको एउटा तस्बिर निकालेर हामी नयाँ निष्कर्षमा पुग्नै पर्छ। हाम्रो समस्या कहाँ छ, हामी किन यिनका मुद्दामा बरालिनु हुँदैन, यो विषयमा आजको नयाँ पुस्ताले गम्भीरतापूर्वक ध्यान दियोस् र यो ध्यान दिन सक्यो भने देशमा अब निकासको बाटो खुल्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु।